कहाँ लुकाएर राख्नु भएको छ?
हामीले कहीँ लुकाएको छैनौँ। यति बेला आशिका तामाङ सुरक्षित हुनुहुन्छ, सुरक्षित रूपमा आफ्नो तरिकाले उहाँ बस्नु भएको छ र हामीले के भनेका छौँ भने उहाँलाई लुकाउनु पर्ने, भाग्न पर्ने कुनै जरुरी छैन। त्यही हो, भाग्नु भएको छैन।
अहिले भाग्नु भएको छैन। अनि आज के
आशिका तामाङको आवाज सिङ्गो नेपाली जनताको आवाज हो र यसलाई सबै नेपाली जनताले साथ दिनुपर्छ भनेर मात्रै वैदेशिक रोजगार उद्धार नेपालले उहाँको भोलि उहाँको ज्यान तलमाथि भयो भने के हुन्छ, यो चाहिँ कसले उहाँको विरुद्ध कदम चालिरहेको छ, उहाँहरूले जिम्मा लिनुपर्छ भनेर। आशिका तामाङ भनेको यो नेपालको 3 करोड जनताको प्रतिनिधि पात्र हो। 3 करोड जनताको निम्ति, देशको निम्ति सोच्ने मान्छे हो। उहाँ जर्मनमा बसेर पनि ननिदाइकन आफ्नो देशको निम्ति लड्ने मान्छे हो। विमानस्थलमा त्यही किसिमको पार्किङको विरोध गर्दा उहाँमाथि त्यहाँ प्रहार हुन खोजिएको छ र चौतर्फी रूपमा उहाँलाई जहाँ गयो त्यहाँ चाहिँ छेक्ने रोक्ने कोसिस हुँदैछ। तर आशिका तामाङ व्यक्ति होइन, यो त एउटा चाहिँ प्रतिनिधि, एउटा चाहिँ 3 करोड नेपाली जनताको प्रतिनिधिमूलक आवाज हो। साथमा साथ, हातमा हात दिएर अगाडि बढ्दैछौँ र हामीले ठेक्का लिएको होइन। हामीले यो देशका नेताहरूलाई शासन तिमीहरू नै गर, तर शासन गर्ने मोडल यस्तो हुनुपर्ला, शासन चाहिँ जनताको छोराछोरीको किडनी बेच्नुपर्ने।
गर्ने विषय निकै चासो र चिन्ताको विषय बनेको छ। त्योभन्दा रोचक कुरो आशिका तामाङको सर्वाधिक भिडियोमा यो नम्बर किन राखियो? जो व्यक्ति आज हाम्रो आज क्यामेरामा हुनुहुन्छ उहाँ वैदेशिक रोजगारको प्रवक्ता भए तापनि, वैदेशिक रोजगार उद्धारको प्रवक्ता भए पनि यति बेला आशिका तामाङको प्रवक्ताको भूमिका खेलिराख्नु भएको शङ्का लागेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामी आएका छौँ। सर स्वागत छ, तपाईँको नाम भनिदिनुहोस्।
धन्यवाद, नमस्कार। मेरो नाम दीपक विसी।
जनताले यति बेला अचम्म मानिरहेका छन्, आशिका तामाङको जति पनि भिडियोमा तपाईँको नम्बर किन?
यति बेला आशिका तामाङले आशिका फाउन्डेसनको नामबाट जसरी स्थापना कालदेखि नै नेपालमा रहेका सामाजिक विकृतिहरूको विषयमा जसरी अभियानहरू सञ्चालन गर्दै आउनुभएको थियो र त्यही अभियानहरू सञ्चालन गर्ने क्रममा उहाँले धेरै ठाउँहरूमा सार्वजनिक सरोकारको विषयहरूमा बोल्दै जाने र सार्वजनिक सरोकारका ठाउँहरूमा आवाजहरू बुलन्द गर्दै गर्दा उहाँ विरुद्ध यति बेला षड्यन्त्र भएको छ। सूर्यविनायक नगरपालिकाको 8 र 9 नम्बर वडाको सीमामा रहेको झोलुङ्गे पुलको विषयमा विवाद हुँदाखेरि यति बेला त्यहाँका मेयर लगायत वडा अध्यक्षज्यूहरूले जुन किसिमले उहाँमाथि प्रहार गर्न खोज्नु भएको छ अथवा प्रहरी प्रशासन गुहार्नु भएको छ होला, त्यहाँ चाहिँ कुनै स्वभावजन्य कमजोरी भयो होला, के भयो होला आफ्नो ठाउँमा छ। तर यति बेला आशिका तामाङ भनेको यो नेपालको 3 करोड जनताको प्रतिनिधि पात्र हो। 3 करोड जनताको निम्ति, देशको निम्ति सोच्ने मान्छे हो। उहाँ जर्मनमा बसेर पनि ननिदाइकन आफ्नो देशको निम्ति लड्ने मान्छे हो र यति बेला उहाँमाथि विभिन्न किसिमको ब्लेमहरू लगाउन कोसिस गरिएको छ।
तपाईँले यसरी आशिकाजीको व्याख्या गर्दै गर्दा यदि देशको लागि उहाँ एउटा त्यस्तो व्यक्ति हो भने उहाँलाई किन पक्राउ गर्न खोजिएको छ? तपाईँहरू सम्भवतः भोलि प्रेसमिट पनि गर्दै हुनुहुन्छ, यो खास के हो?
हामी आशिकाजीलाई हामी चाहिँ अरू मान्छेसँग त दाज्दैनौँ होइन, तर नेपालमा एउटा किसिमको प्रवृत्ति के छ भने जसले समाजमा अथवा देशमा अथवा देशको निम्ति केही गर्न खोज्यो भने उसका निम्ति धेरै अब्स्ट्याकलहरू छन्। जसरी मदन भण्डारीहरू मारिए होइन, जसरी यो देशमा विभिन्न किसिमका दुर्घटनाहरू भए, त्यस्तै किसिमबाट यति बेला उहाँलाई चाहिँ चौतर्फी रूपमा एउटा चाहिँ आशिका तामाङ भन्ने एउटा महिला पनि हुनुहुन्छ, उहाँ चाहिँ अगाडि बढ्न खोज्यो भन्ने कुराले यति बेला केही मान्छेहरू जहाँ जहाँ उहाँले भ्रष्टाचारको विरोध गर्नुभएको छ, जहाँ जहाँ उहाँले महँगीको विरोध गर्नुभएको छ, तपाईँको उहाँले के गर्नुभएको छ भने पानीको विषयमा चाहिँ पानी धेरै महँगो लियो भनेर उहाँले आवाज उठाउँदाखेरि तत्काल उहाँले आवाज उठाइसकेपछि बल्ल गुणस्तरले गएर चाहिँ 3 लाख रुपियाँ जरिवाना समेत गरेको छ होइन। र जसरी तपाईँको चाहिँ त्रिभुवन विमानस्थलमा त्यही किसिमको पार्किङको विरोध गर्दा उहाँमाथि त्यहाँ प्रहार हुन खोजिएको छ र चौतर्फी रूपमा उहाँलाई जहाँ गयो त्यहाँ चाहिँ छेक्ने रोक्ने कोसिस हुँदैछ। तर आशिका तामाङ व्यक्ति होइन, यो त एउटा चाहिँ प्रतिनिधि, एउटा चाहिँ 3 करोड नेपाली जनताको प्रतिनिधिमूलक आवाज हो। यो आवाज त रोक्न सकिन्न भन्ने कुरा चाहिँ यो प्रशासनले अथवा यो राज्यले बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए वैदेशिक रोजगार उद्धारले चाहिँ आशिकालाई यति बेला सञ्चालन गरिरहेको छ, उनी सञ्चालित हुन्, कसैबाट चलिरहेको छ भनेर जनताले बुझ्दा भयो।
वैदेशिक रोजगार उद्धार नेपाल भनेको संसारभर भएका चाहिँ दुःख परेका नेपालीहरू जहाँ जहाँ पुग्छ तिनीहरूलाई उद्धार गर्ने एउटा सामाजिक साझा संस्था हो। यसले कसैलाई सञ्चालन पनि गर्दैन, केही गर्दैन। आशिका तामाङ आफैमा क्यापेबल मान्छे हो, सक्षम मान्छे हो। यति बेला वैदेशिक रोजगार उद्धार नेपालले चाहिँ आशिका तामाङमाथि हुन खोजेको प्रहारलाई चाहिँ के हो त भनेर बुझ्दै गर्दा उहाँ अन्यायमा परेको देखेर आशिका तामाङले न्याय पाउनुपर्छ। आशिका तामाङको आवाज सिङ्गो नेपाली जनताको आवाज हो र यसलाई सबै नेपाली जनताले साथ दिनुपर्छ भनेर मात्रै वैदेशिक रोजगार उद्धार नेपालले उहाँको भोलि उहाँको ज्यान तलमाथि भयो भने के हुन्छ, यो चाहिँ कसले उहाँको विरुद्ध कदम चालिरहेको छ उहाँहरूले जिम्मा लिनुपर्छ भनेर हामीले उहाँलाई न्याय दिनको निम्ति हामी एउटा सारथी बन्न खोजेको मात्रै।
त्यसो भए तपाईँले जुन शब्द बोल्नु, मेरो प्रश्न त्यही रहनेछ। भोलि आशिका तामाङको ज्यान तलमाथि भयो अर्थात् उहाँमाथि कुनै कारवाही भयो भने तपाईँले त्यसको जिम्मा लिनुहुन्छ?
आशिका तामाङ आफैमा मैले फेरि पनि भने उहाँ व्यक्ति होइन, उहाँ हामी सबैको सम्पत्ति हो। त्यो मैले जोगाउनुपर्छ, सिङ्गो नेपाली जनताले जोगाउनुपर्छ, उहाँलाई यति बेला सबैले जोगाउनुपर्छ। र उहाँ आफै सुरक्षित स्थानमा हुनुहुन्छ, उहाँ आफ्नो सुरले बस्नुभएको छ। तर कुरा यति हो कि यति बेला आशिका तामाङलाई लिएर विविध उहाँका विरुद्ध षड्यन्त्रहरू भइरहेछन्। हामीले त्यो षड्यन्त्रहरूको भण्डाफोर गर्ने हो, खबरदारी गर्ने हो। र आशिका तामाङ को विरुद्ध जसले चाहिँ अहिले केस गरिरहनु भएको छ उहाँलाई म यो मिडिया मार्फतै भन्न चाहन्छु, आदरणीय नगर प्रमुखज्यू, आदरणीय वडाध्यक्षज्यू, तपाईँले होला स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत तपाईँले विभिन्न तरिकाले आशिका तामाङलाई पेल्न खोज्नु भएको छ, त्यो हामीलाई थाहा छ। तपाईँले अहिले भन्नुभएको छ स्थानीय स्वायत्त शासन अन्तर्गत तपाईँ अगाडि बढिरहनु भएको छ, तर होला कतिपय ठाउँमा स्वभावजन्य कमजोरी भयो होला, व्यक्तिगत कमजोरी भयो होला, बसेर टेबल टक गर्ने आफ्नो तरिकाले अगाडि बढ्ने कुरा आफ्नो ठाउँमा छ। तर तपाईँ केस गर्ने अथवा प्रहरीमा जाने अथवा अन्त जाने होइन हो, हामीले नियम कानुन मान्नुपर्छ। तर नियम कानुन मान्ने नाममा होला काहीँ कसैले एउटा सिङ्गो देशलाई नै झकझकाइराखेको छ, सिङ्गो जनतालाई नै घोचिराखेको छ, सिङ्गो यो देशका जनप्रतिनिधिहरूलाई एउटा किसिमको खबरदारी गरिराखेको छ, यो देशलाई नै नयाँ सन्देश दिन खोजिराखेको छ, केही न केही सिकाउन खोजिराखेको छ कि हामी यो समाजमा कसरी बस्ने भनेर सिकाउन खोजिरहेको। यस्तो सम्पत्तिलाई हामीले अहिले उम्रिन नपाउँदा निमट्न खोज्यौँ भने के हुन्छ?
त्यसो भए अहिले आशिकाजी कहाँ हुनुहुन्छ? सम्भवतः उहाँलाई जब मुद्दा परिसकेपछि उहाँ यति बेला हराउनु भएको भनिएको छ, तपाईँहरूले कहाँ लुकाएर राख्नु भएको छ?
हामीले कहीँ लुकाएको छैनौँ। यति बेला आशिका तामाङ सुरक्षित हुनुहुन्छ, सुरक्षित रूपमा आफ्नो तरिकाले उहाँ बस्नु भएको छ। र हामीले के भनेको छौँ भने उहाँलाई लुकाउनु पर्ने, भाग्न पर्ने कुनै जरुरी छैन। त्यही हो, भाग्नु भएको छैन।
अहिले भाग्नु भएको छैन। अनि आज किन देख्नु भएन उहाँ?
अनि आज नदेखिएको कारण उहाँ आफ्नो चाहिँ व्यक्तिगत कामहरूले उहाँ थोरै बिजी भएर चाहिँ ऊ हुनुभएको छ। र त्यही आज सारा सामाजिक सञ्जाल र सिङ्गो नेपाली जनताले, संसारभर रहेका नेपाली जनताले उहाँलाई खोजेको कारणले यो विषय के हो त भनेर हामीले भोलि पत्रकार सम्मेलन गर्न खोजेको कारण त्यही हो।
पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि आशिकाजी जसरी चर्चामा आउनु भइरहेको छ, त्यसको कल डाइभर्ट कसरी तपाईँको नम्बरमा आयो? तपाईँले किन त्यो नम्बर राख्नुभयो? तपाईँ किन यो घटनामा चाहिँ अर्थात् यस मुद्दामा चाहिँ अगाडि बढिराख्नु भएको छ?
तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। यति बेला के छ भन्दा सबै ठाउँमा जो नेतृत्व गर्छ, जसले समाजमा नेतृत्व गर्ने मान्छेहरूको विरुद्धमा, नेतृत्वकर्ताहरूको विरुद्धमा विभिन्न किसिमका ब्लेमहरू लाग्ने, आरोपहरू लाग्ने र विभिन्न समस्याहरू सिर्जना हुने भएको कारणले यति बेला उहाँलाई निकै नै तनाव, निकै नै व्यस्तता र सारा कुराले गर्दा यति बेला उहाँ शारीरिक रूपमा, मानसिक रूपमा पनि एउटा किसिमको उसमा भएर उहाँ रेस्टमा हुनुहुन्छ। र उहाँको सचिवालय मैले व्यवस्थापन गरेर सजिलो बनाइदिएको। सिङ्गो नेपाली जनता, सिङ्गो जसले चासो गरिरहनु भएको छ, जसले आशिका तामाङलाई खोजिरहनु भएको छ, उहाँको अवस्थाबारे जो जानकार हुनुहुन्छ, उहाँको अवस्थाबारे जो जो जानकार हुनुहुन्छ उहाँहरूलाई चाहिँ खुल्दुली चाहिँ नहोस्, आशिका तामाङ सम्पर्कविहीन किन हुनुभयो भनेर नहोस् भनेर मैले सचिवालय व्यवस्थापन मात्रै गरिदिएको।
भनेपछि आशिका तामाङको लागि तपाईँले कहाँ थापिराख्नु भएको छ? गर्दन छिनाउनु पर्ने नै त्यस्तो अवस्था आए पनि तपाईँ अगाडि बढ्नुहुन्छ।
होइन, म मात्रै होइन, सिङ्गो नेपाली जनता, हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल लगायत हजारौँ संस्थाहरूले हामी आशिका तामाङलाई सहयोग गर्दैछौँ। हामी सबै, हामी हजारौँ युवाहरूले अब के भन्दैछौँ भने अब देश एउटा खतरातर्फ जाँदैछ। देशमा रहेका विकृतिका कारण तपाईँले देख्नुभयो, मैले यो गलत कुरा भन्न खोजेँ होइन। न्युयोर्कमा हुन लागेको कार्यक्रममा प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूले फेस गर्न किन डराउनु भयो भन्दा आज देश आशिका तामाङहरूको खोजीमा छ, आज देश बालेन शाहहरूको खोजीमा छ, आज देशले नयाँ प्रगतिशील नेतृत्व र जनताको जनजीविकाको सवाल उठाउने नेतृत्वको खोजीमा छ देश। र देश हामी आशिका तामाङहरूले देशलाई झकझगाउन मात्रै खोजिरहनु भएको छ, तर यो देशको नेताहरूले बुझ्नु भएन भने यहाँ त बङ्गलादेशको कुरा आइरहेछ, अन्य कुरा आइरहेछ, जनता सबै हिसाबले रुष्ट छन् होइन।
तपाईँहरूले देशको किन जिम्मा ठेक्का लिइराख्नु भएको छ? विशेष गरी यति बेला त हेर्ने हो भने आशिका तामाङ कलाकार हो, एउटा नायिका, उहाँले फिल्मै खेलिराख्नु भएको भए हुन्थ्यो होला। तपाईँहरू वैदेशिक रोजगार उद्धार नेपाल हो, तपाईँले उद्धारै गरिराख्नु भएको भए हुन्थ्यो होला। यो देशमा भएको व्यथितिको लागि ठेक्का किन लिइराख्नु भएको छ?
त्यसका सारा युवा युवतीहरूलाई भेडा बाख्रा जसै गरी अरबमा बेचियो। यो देश एका देशको कथाको रूपमा मात्रै यो देशमा युवाहरू थिए रे भन्ने कुरा चाहिँ एका देशको कथा बन्ने सम्भावना भयो। त्यसकारण हामीले दुई चारजना मान्छे उद्धार गरेर मात्रै केही हुनेवाला छैन। जब नीतिगत रूपमा, पोलिसीगत रूपमा यो देशको संरचना चेन्ज हुँदैन तबसम्म यो देशका युवाहरू बेचिरहनेछन्। यो देश उजाड एउटा चिहान मात्रै बनिरहनेछ। त्यसकारण हामीले के भन्यौँ भने आशिका तामाङले जो आवाज उठाइरहनु भएको छ, हामी त्यसमा साथमा साथ, हातमा हात दिएर अगाडि बढ्दैछौँ।
र हामीले ठेक्का लिएको होइन, हामीले यो देशका नेताहरूलाई शासन तिमीहरू नै गर, तर शासन गर्ने मोडल यस्तो हुनुपर्ला, शासन चाहिँ जनताको छोराछोरीको किडनी बेच्नुपर्ने, जनताको छोराछोरी चाहिँ बाटोमा माग्दै हिँड्नुपर्ने र रोजगार नपाएर तडपी तडपी मर्न पर्ने, जे रोपे त्यही फल्ने देशमा, संसारको जलस्रोतको धनी देशमा खाना नपाएर मर्नुपर्ने, पानी खान नपाएर मर्नुपर्ने, औषधि खान नपाएर मर्नुपर्ने, जहाँ जडीबुटी जडीबुटीले भरिपूर्ण देश छ, जङ्गलभरि जडीबुटी जडीबुटी सडिराखेको छ, जताततै उत्पादनै उत्पादन हुन्छ, तर आज देश कङ्गाल भइराखेको छ, आज देश उजाड भइराखेको छ। त्यो सबै प्रवृत्तिलाई अन्त्य गर्न देश आज विकृति विकृतिको बिचमा भइराखेको छ, एउटा गुमराहमा फसिराखेको छ। यो देशलाई उठाउनको निम्ति, उद्धार गर्नको निम्ति हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल रेस्क्यु नेपाल हो। अब हामीले के भन्यौँ भने आशिका तामाङले यो देशका सारा विकृतिबाट यो देशलाई रेस्क्यु गर्नको निम्ति अभियान चलाइरहनु भएको छ। हामी आशिका तामाङहरूलाई रेस्क्यु गर्न सहयोग गरिरहेका छौँ। हाम्रो खास विषय यो।
भनेपछि अभियन्ता र केही व्यक्तिहरूलाई चाहिँ वैदेशिक रोजगार उद्धारले चाहिँ उचालिराखेको छ पछाडिबाट।
उचालेको छैन, हामी साथ दिन्छौँ।
उहाँले कसरी काम गर्नुभयो देख्नुभयो? कुनै पनि एउटा चिट हुन्छ, केही हुन्छ, त्यसको समन्वय होला, समिति होला, उहाँले त जाने डाइरेक्ट गएर आगो लगाइदिइहाल्ने, त्यो चाहिँ समाज भड्को होइन।
यस्तो छ, हाम्रो देशमा के छ भन्नुहुन्छ भने एउटा भनाइ छ, लातको भूत बातले मान्दैन भन्ने भनाइ छ होइन।
तपाईँहरूले लात हाल्दै हुनुहुन्छ।
तर नो नो नो, हामी त्यो गर्ने पक्षमा छैनौँ। तर के छ भने काहीँ न काहीँ अलिकति नधकालिकन, अलिकति नझकझकाइकन यो समाजले नसुन्ने भयो। यो समाजमा लौ न हजुर म बर्बाद भएँ भनेर सडकमा हात थाप्नेहरू धेरै छन्, तर त्यस्ता मान्छेहरू लखटी लखटी मारिने भए, त्यस्ता मान्छेको आवाज कसैले नसुन्ने भए। र उहाँले मैले अघि पनि भने प्रत्यक्ष फिल्डमा जाने सन्दर्भमा काहीँ न काहीँ स्वभावजन्य कमजोरी भयो होला, काहीँ न काहीँ उहाँ अथवा आक्रोशमा आउनुभयो होला अथवा के भयो होला, तर उहाँले गरेको काम के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला जस्तो लाग्छ मलाई।
जसरी यति बेला उहाँलाई मुद्दा पर्नुको मेन कारण भनेको उहाँ आवेगमा आएर काम गर्नु हो। उहाँले सल्लाहले त्यहाँ छलफल गरेर राम्रोसँग काम गर्नुभएको भए पनि त निरन्तरता पाउँथ्यो होला नि। जब चर्चामा आएको 5 दिनमै फेरि पक्राउ पुर्जी अर्थात् उहाँलाई चाहिँ मुद्दा हालिहाल्नुपर्ने आवश्यक हुँदैन थियो होला।
होइन, उहाँमाथि फिल्डमा जुन प्रकारको व्यवहार भयो, तपाईँले एयरपोर्टको भिडियो देखिहाल्नुभयो, एयरपोर्टमा उहाँलाई झन्डै मान्छे कुट्न आएको थिए होइन। त्यस्तै किसिमको त्यहाँ पनि जसरी उहाँले स्टिकरहरू उकाउन खोज्दाखेरि यहाँ उकाउन पाइँदैन, हामीलाई पैसा लिने अधिकार छ होइन, हामीलाई कानुनले पैसा लिन दिएको छ, हामीलाई जनता लुट्नलाई कानुनले दिएको छ। स्थानीय स्वायत्त शासन ऐन भनेको जनता लुट्ने ऐन हो। हामी प्रश्न गर्न चाहन्छौँ वडा अध्यक्षज्यू र मेयर साहबलाई, उहाँहरूले यति बेला आशिका तामाङलाई स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत हामीले पैसा उठाउन पाउँछौँ, आशिकाले विरोध गर्न पाउँदैन भनेर उहाँहरूको लजिक त्यो छ। त्यही भएर हामी के भनिरहेका छौँ भने जनता लुट्न पाइँदैन भनेर उहाँहरूले स्टिकरहरू चाहिँ निकाल्न खोज्दा र यो रसिदहरू चाहिँ कृपया यो नकाट्नुहोस्, यसरी जनता नलुट्नुहोस् भन्दाखेरि उहाँमाथि प्रहार भएको।
त्यसलाई तपाईँहरू स्वागत गर्नुहुन्छ। जुन आशिका तामाङले जुन हरकत गरिराख्नु भएको छ, जे छ ठिक छ भन्ने हो।
आशिका तामाङको हरकत होइन, यो आवाज हो, यो देश बदल्ने आवाज हो, जो सुरु सुरुमा नराम्रो सुनिन सक्छ, नराम्रो देखिन सक्छ, सुरु सुरुमा यो चाहिँ अमिलो अमिलो लाग्न सक्छ, तर बिस्तारै हामीलाई यो कुराको बानी पऱ्यो भने देश परिवर्तन हुन्छ।
आवाज
हामीले यो कुरालाई पचाउन सकेनौँ, यो कुरालाई चाहिँ एउटा उहाँको आवेग आक्रोश देख्यौँ भने देश परिवर्तन हुँदैन।
खास किन अभियन्ताहरूले नयाँ टेस्ट मात्रै दिन खोज्छन् तर काम सफल गरेका छैनन्? अभियान चलाउँछन्, नयाँ नयाँ जनतालाई टेस्ट दिन्छन्, केही आँखाको रमझम भन्छ, त्यो खालको मात्रै किन भ्रमित किन बनाइरहेका छन्?
हो, अघि हजुरले केही विषय उठाउनु भयो, किन तपाईँहरूलाई ठेक्का पऱ्यो भने चाहिँ खास देश समाज चाहिँ कोही व्यक्तिको ठेक्का हुँदैन, एउटा मान्छेले कति सक्छ त्यो गर्ने हो। हिजो गिरिजाप्रसाद कोइरालाहरूले, बीपी कोइरालाहरूले के सके त्यो गरे, त्यसपछि आउने केही नेताहरूले जे सक्छ त्यही गरे। हाम्रो भनाइ के हो भने अब युवाहरू आफैले गर्नुपर्छ। हामी हिरो खोजिरहेका छौँ, आशिका तामाङ, बालेन शाहहरूलाई हिरो बनाएर हामी आफ्नो जिम्मेवारीबाट भाग्न खोज्दैछौँ, तर हामीलाई त्यो छुट छैन। आज आशिकाहरूको सन्देश के हो भने आशिकाहरूले मात्रै यो देश चलाउनुपर्छ भन्ने होइन, यो देशका नौजवान युवा युवतीहरूले आफ्नो हक अधिकारको निम्ति आफ्नो घरभन्दा उतापट्टि, मलाई भर्खरै यो अघि तपाईँले मेरो नम्बर आशिका तामाङको वालमा राखेको विषयमा प्रश्न उठाउनुभयो, अहिले भर्खर मात्रै मेरो फोनमा हजारौँ फोनहरू आइरहेको छ र मलाई के भनिरहेको छ भन्दा माछा पोखरी चोकमा पठाओले हैरान बनाएर, भर्खरै मात्रै यो कलमा माछा पोखरी चोकमा पठाओले मलाई हैरान बनायो, कृपया आशिका तामाङलाई लिएर छिटो आउनु पर्यो भन्ने।
हो,
हाइवेमा भातको रेट महँगो लिएर हैरान बनायो, कृपया आशिका तामाङ लिएर छिटो तपाईँ हाइवे आइपुग्नु पर्यो। झापामा आशिका तामाङ कहिले आउनुहुन्छ, हाम्रो यो व्यथिति छ। मेरो 74 वर्षको हजुरआमाको पैसा चाहिँ सहकारीमा राखेको, मेरो हजुरआमा चाहिँ हस्पिटलमा आइसियुमा हुनुहुन्छ, त्यसको निम्ति आशिका तामाङ चाहियो। यो किसिमको आवाज चौतर्फी आइरहेको छ।
भनेपछि अहिले आशिका तामाङको व्यापक रूपमा माग भइरहेको छ, उहाँको आवाज
हामी यो देशमा आशिका तामाङको धेरै खोजी भइरहेको छ। म यही मिडिया मार्फत सम्पूर्ण नेपाली जनसमुदाय, आदरणीय दाजुभाइ दिदीबहिनी, युवा साथीहरूलाई के भन्न चाहनुहुन्छ, यदि हाम्रो शरीरमा रगत बगेको छ भने, हाम्रो कानले सुन्छन् भने, हाम्रो आँखाले देख्छन् भने हामी सबैजना चोकचोकबाट आशिका तामाङ भएर निस्किन जरुरी छ। तबै मात्रै आशिका तामाङहरूको अभियान सफल हुनेछ।
कहिले निकाल्नुहुन्छ तपाईँहरू? अहिले जसरी आशिका तामाङ संरक्षण गरिराख्नु भएको छ, अरू आशिका तामाङ कहिले जन्मिन्छ तपाईँहरूबाट?
हजुर, होइन होइन, तपाईँ संरक्षण शब्द तपाईँ फिर्ता लिनुहोस्, संरक्षण गरेको होइन। संरक्षण हाम्रो हैसियत छैन आशिका तामाङलाई संरक्षण गर्ने। यो क्रान्ति हो, यो सामाजिक आन्दोलन हो, यो विद्रोह हो। विद्रोहको संरक्षण गर्न कसैले पनि सक्दैन। यो आँधीबेरी कसैले रोक्न चाहेर रोकिँदैन। जसरी इन्डियामा चाहिँ अन्ना हजारेको आन्दोलनले केजरीवालहरू जन्मायो होइन, विभिन्न चाहिँ क्रान्तिहरूले विभिन्न मान्छेहरू जन्मायो, त्यस्तै नेपालमा बालेन शाहहरू सामान्य एउटा चाहिँ ऱ्यापरको रूपमा अगाडि बढिरहेको मान्छे राजनीतिक आन्दोलन आए।
हो।
अझ नेपालको अहिलेको जनताले बुझेन, अहिलेको नेताले बुझेन भने अझ ठुलो आन्दोलन हुनेवाला छ। त्यसकारण बङ्गलादेशमा त्यति ठुलो विद्रोह भयो भर्खर मात्रै होइन। त्यो भएर यी सबै उसमा के देखिन्छ भने हामीले संरक्षण गरेको होइन, उहाँको अभियानमा सिङ्गो नेपाली जनताको साथ चाहिएको छ र उहाँको अभियानले न्याय पाउनुपर्छ भनेर भनेको हामीले।
त्यसो भए भोलि पक्राउ पर्ने भन्ने जुन खालको चर्चा छ त्यो चाहिँ के हो? साँच्चै जनताले जान्न चाहिरहेका छन्, पक्राउ पर्छ?
हामीले सुनेअनुसार उहाँलाई जाहेरी दिएको भन्ने छ। पक्राउ पुर्जी जारी नभएको प्रहरीको कुरा हो, त्यो हामीलाई सोधेर उसले जारी पनि गर्दैन। र हाम्रो प्रहरी प्रशासनको त आफ्नो चाहिँ कानुन कार्यान्वयन गर्ने उहाँहरूको जिम्मेवारी हो। प्रहरी प्रशासनसँग हामीलाई गुनासो छैन, हाम्रो सहयोगै हुन्छ। तर हाम्रो भनाइ के छ भने कुनै कानुन ऐनमा टेकेर बदमासीपूर्ण ढङ्गले आशिका तामाङमाथि केही गर्न खोजियो, षड्यन्त्र गर्न खोजियो भने त्यसका विरुद्ध सिँगै नेपाली जनताले एउटा किसिमको आन्दोलन गर्छ। त्यो आन्दोलन राज्यले रोक्न सक्दैन।
भनेपछि भोलि यदि पक्राउ परे आशिका तामाङ भने तपाईँहरू आन्दोलनको तपाईँले चाहिँ प्रमुख भूमिका खेल्नुहुन्छ।
मैले होइन, सबै म जस्ता हजारौँ युवाहरूले आशिका तामाङको विरुद्ध आत्मघाती विस्फोट हुनुपर्ने हो कि आशिका तामाङको विरुद्ध ज्यान दिनुपर्ने हो कि के अरे आशिका तामाङको पक्षमा कहाँ कहाँ लड्नुपर्ने हो, कहाँ कहाँ आमरण अनसन बस्नुपर्ने हो, आत्मदाह गर्नुपर्ने हो, भोक हडताल गर्नुपर्ने हो, अथवा कहाँ कहाँ हामीले आन्दोलनको नेतृत्व गर्नुपर्ने हो, हामी न्यायको पक्षमा हामी त्यो गर्छौँ।
उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ। पछिल्लो समय सर्वाधिक चासो चिन्ताको विषय बनेको भएर आज हामी तपाईँ माझ आइपुगेका छौँ। त्योभन्दा पनि रोचक कुरा, आशिका तामाङको भिडियोको प्रत्येक भिडियोमा तपाईँको फोन नम्बर राखियो, यो खास के रहेछ भनेर आज बुझ्न आयौँ। आम जनतालाई बुझाउने प्रयास गरिदिनु भयो। तपाईँ वैदेशिक रोजगार उद्धार नेपालको चाहिँ के हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ दीपक सर, तपाईँलाई दीपक विशी, तपाईँलाई धेरै धेरै धन्यवाद।
प्रवक्ता हजुर बिसी हजुर,
अन्त्यमा यो भिडियो हेरेर बसिराख्नुभएका आम दर्शकलाई तपाईँको सुझाव के छ?
सम्पूर्ण नेपाली जनसमुदायलाई यति मात्रै भन्न चाहन्छु, आफ्नो ठाउँबाट आशिका तामाङहरूको विरुद्ध भइराखेको षड्यन्त्र, जसले देश बचाउन खोजिराखेको छ, जसले समाज जगजग गर्न खोजिरहेको छ, जसले यो देशका विकृतिहरू सफा गर्न खोजिरहेको छ, यो अभियानलाई रोक्न खोज्नेहरूका विरुद्ध टोल टोलबाट आशिका तामाङ भएर निस्किनको निम्ति सम्पूर्ण युवा युवती साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सारा समस्याहरू समाधान गर्नको निम्ति आशिका तामाङ प्रतिनिधि पात्रको रूपमा आइरहनु भएको छ। 3 करोड नेपालीको आवाज बनेर उहाँहरूको आवाज दबाउन खोज्ने, उहाँहरू विरुद्ध षड्यन्त्र गर्न खोज्ने सिङ्गो चाहिँ जो षड्यन्त्रकारीको टिम छ त्यो त्यस्ता षड्यन्त्रहरूलाई चकनाचुर पार्नको निम्ति हामी नेपाली युवा युवतीहरू, दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट आशिका तामाङ बनेर निस्किनुहोस्, आफ्नो टोलका विकृति आफै साफ गर्नको निम्ति नेतृत्व गर्नुहोस्, हामी साथ दिन्छौँ। र भोलि ठिक 12 बजे चाहिँ रिपोर्टर्स क्लबमा 12:30 बजे पत्रकार सम्मेलन छ। यहाँहरू सबैलाई उपस्थितिको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यही भिडियोबाट चुरे निम्तो दिँदै हुनुहुन्छ।
यही विषयमा आशिका तामाङ त्यहाँ आफैले सम्बोधन गर्नुहुनेछ र त्यहाँ चाहिँ विभिन्न अतिथिवर्गहरू पनि आउँदै हुनुहुन्छ र 12:30 बजे सबैजनालाई सञ्चारकर्मी लगायत सबै चिन्तक गरेर रिपोर्टर्स क्लब आउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।